हेलो सम्पूर्णमा नमस्ते अनि स्वागत छ हाम्रो काउचा फ्यामिली युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु भन्दै आज फेरि धेरै दिनको त्यो के अरे त्यो ग्याप के भन्छ त्यसलाई, त्यसपछि फेरि आज एउटा भिडियो लिएर आएको छु। आशा छ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ अनि मेरो भिडियो कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया अनि पनि दिन नभुल्नुहोला भन्दै आज चाहिँ हामी देउराली घरमा हो। यो हुनुहुन्छ मेरो बुइनी। अनि आज हामीले चाहिँ यहाँ देउराली मल बोक्न भन्दै आएको हो। के छ भन्दा युट्युब च्यानल खोल्दिनँ भनेर मलाई राति पनि कराएको कराई दिउँसो पनि कराएको कराई गरेछन्।
पछि झ्याङ्की झ्याम झ्याङ्की झ्याम लागेको
त्यही भएर यिनको युट्युब च्यानल खोलिदिनु पर्ने छ आज चाहिँ, जसो गरेर भयो नि। अझ हामी मल बोक्न आएको हो। यो मल बोक्ने हो। त्यहाँ त्यत्रो साग चाहिँ त्यत्रो ठुल्ठुलो भएको रहेछ यहाँ। म पनि धेरै दिनपछि आज देउराली आएको हो। र साग त यत्रो ठुलो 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 भइसकेको रहेछ जम्मै। यहाँ आलु रोपेको अस्ति नै आलु उम्रिन लागेको छ। आजको मौसम चाहिँ यस्तो रहेको छ, तुवालो भन्छ के भन्छ यस्तोलाई, त्यही लागिरहेको छ। त्यहाँ प्याज रोपेको त्यहाँ बन्दा त्यो त्यस्तो त्यस्तो भएको छ। उहाँ एकदम पीडित हुनुहुन्छ, गुनासो सुनाउँदै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै दिनपछि यो युट्युब च्यानलमा देखिन पाउँदा कस्तो अनुभव भइरहेछ भनिदिनुहोस् त प्लिज एक शब्द।
नदेखा कि तिमीलाई यहाँ रिस आउँछ। भन
युट्युब फ्यामिलीलाई एकचोटि हेलो हाई भनिदिनुहोस् न,
भनन्न कसैलाई म रिस्या छु, म थस्क्या छु।
भन्नुहोस् न, भन्नु के खाना त्यसको आएको त्यस्तो किन, के कारणले?
नस्की कि धेरै म
धेरै दिनको अन्तरालपछि उहाँसँग भेट भइरहेको छ।
जान्छ ल, जान्छ ल, जाऊ खुरुको यहाँ धेरै पत्रकार नपरिदेऊ।
मलाई देखिसकेको छैन नि, देखाउला म पहिलो जान्छु अनि बल्ल सम्झिउला नि।
जाऊ के जाऊ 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 गइहाल, तँ जाब मोल्नी म के हाल्छु बोक्छु गइहाल जानु।
म हिँडेको अब यहाँ गोठभित्र चाहिँ जान पकाउनु भएको छ अरे, जान बसाउनु भएको रहेछ यहाँ। जान चलाउनु जा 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 भन्दै कराउँदै हुनुहुन्थ्यो मलाई। के रे फेरि भन त,
फेरि फेरि भन भनेको जे भन भन त्यही भन्छु।
मलाई देखिसकेको छैन हौ, देख न। म पहिलो जान्छु अब, तिमीले बल्ल सम्झ्यौ न नि।
गइहाल गइहाल, हाम्रो दाइले अर्को लिन्छ।
हे त कहिले जाला र अर्को भाउजू लिएर बसौँ न भने।
होइन यस्तो हो नि त, त्यो हामीले जा भने होइन, जान्छु भन्ने मान्छेलाई त अर्काको इच्छा त मार्दैन कि स्वर्ग पुगिन्न त होइन।
तिमीले मलाई देख्न छैनौ, त्यही भएर म
होइन देखि नसयाएको होइन, तिमी जाने इच्छा भएर जान्छु भनेर आफ्नो इच्छाले जान्छु भनेको। ल मामा मैले भन्नु केही छैन, आजदेखि मैले भाउजूको इच्छा पनि पुरा गरिदिन्छु। हामीलाई केही नभन्नु, के नभन्नु फेरि
पहिलोचोटि मैले यस्तो नन्द पाएको छु कि तिमी मेरो के अरे मेरो इच्छा नमारे म अर्कोसित
यस्तो इच्छा। ढिलो बाजे पहिलो जान्छु भन्दा नि सघाने नन्द त भाग्य रहेछ।
त्यही त नि के
त्यही त पहिलो जान सघाने।
यस्तो नन्द हुनुहुन्छ। भाउजूको अर्को ठाउँ पहिलो जाने इच्छा पनि पुरा गर्दै हुनुहुन्छ। यदि फेरि अरू म गइहालेँ भने यो घर कोही अरू आउन चाहनुहुन्छ भने यति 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 उस खाले नन्द हुनुहुन्छ कि त्यो भाउजूको उस
यी मोबाइल समाइकन भाउजू बस्ने, यी यत्रो भाँडासित नन्द बस्ने, त्यस्तो खाले हो।
भिजेत गरेकी तिमीले तर त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन त त्यो भाँडा राखिनेलाई बाँच्ने मैले हो।
त्यस्तो गराइदिन्छु मैले माग्छु परानमा, मैले उस गरेको
यदि म गइहालेँ भने यो घरको बुहारी हुन आउनेले चाहिँ नन्द
केले ढाक्ने त धेरै प्याट प्याट नगर कि त्यो केले ढाक्ने त उस खोज त के अरे गमला कालो
खाना खाइवरी भ्याएपछि हामी चाहिँ अब मल बोक्न जाने हो। त्यहाँ माथि सुन्ता दिएकोदेखि मल बोक्ने हो। पुसै आउँदै हुनुहुन्छ बहिनी, म चाहिँ जाँदैछौँ।
पनि माया अनि बस।
यो बाँस पनि यताको घारा भएन मोरिको।
किन
यता माथितिर मोड्दाखेरि यहीँ त काट्थ्यो
त्यसो भए यहाँ दराम दिन्छ होला,
समाएर हिँड्यो।
यस्तो कुरा गरेको होला। बाँस काट्ने ठाउँमा दराम दिन्छ अरे कि हो।
त्यहाँनिर यस्तो भएमा हामीलाई बिहा छैन, तिमीलाई बिहा होला। के जाने? ओ साइना, साइना हो,
आउँछ
के खान्छ के?
फाइनली। राम त्यो साग के साग हो र? त्यही पार्सेको साग होइन र? ए सुन्ता देईकोमा साग हेर्नु साथी हो, राम राम
किन राखेको यस्तो साग?
कति छ।
यो साग किन राखेको र? खाने भए त किन रह्यो त अनि त्यसरी खाएको भए
यहाँदेखि मल बोक्ने हामीले चाहिँ साथी हो।
के दिँदैन आफ्नो सुनिताले खान्दै न छोराछोरीलाई खुवाम्ला भन्नु। यत्रो साग पाले त्यही माग्छ साइले चुत्या छुइया। जान्छु नि खाना रक्सी खाना भनेर यता नि जान्न जान्न।
यिनीहरू बाउ छोरीको झगडा सुन्नुभयो होला के रे।
चल्दै बाउसो
कति ठुल्ठुलो भयो होला नि साग पनि।
कता
सुन त देखाइ र हसाल दाइ, सुन त देखाइ र मम्मी खाइ साबिन। ओ सुमिता के त बोलान्नन् र?
यो सिस्नो जति लिखरिक्कै पारेर खाएर हेर त यो साइला हेर त कस्तो गर।
बहिनीले मल खन्दै हुनुहुन्छ। मल खनेपछि उठाएर ऊ सबिनले कपडा धुन लाग्छ, त्यत्रो गमलाभरि कपडा लिएर हिँड्नेछ।
तिमीहरूको ट्युसन छैन र सबिन?
हेलो हेलो, कहाँ हो र यत्रोचोटि बोलाउँदा नसुन्ने?
म त भात खान लागेको
ए भ्याइयो।
खाने बेला बोल्नुहुन्न, बेलुका
बोल्नु हुन्न त्यो होइन।
अनि यो साग फेरि कहिलेको लागि साँचिराखेको र यत्रो?
बिग्रिन्छ।
साँचेको होइन, खान्छन् त्यो 2, 3 4 4 7 8।
तँलाई देख्छु उता कमको चुत्या रहेछ भन्ने कुरा बल्ल बुझेँ। तर यो नखाएको कालीले, तिम्रो प्यारो कालीले, कमलाले
कालो पातले फर्स्ट लैहाल्नु पर्यो
उकालो मुख मल बोक्दाखेरि मल बोकेको त ओह्रालो मुख यस्तो उकालो उकालो हिँड्नु पर्ने।
केटाको त ज्यादै हो नि।
थुप्रै दुई टिम हाजिर जवाब आएको थियो।
हो।
बाउ फाल्छन् पनि
सलाल
के को कसको
पान फुले पछ्यौरी
बहिनीको
त्यहाँ चाहिँ बल्ल लेभलमा आन्छ जैरीहरू।
खोप्ने खोजेको थियो क्या यिनको नि बेला बेलामा धार त चिलाउँछ क्या साइलो।
होइन फागुन चैत है होइन र
उता उता
आउँछ दे अन्त फेरि बोलेको
के भयो त नि बोल्न, अनि बोल्न पाइन्न र के भन्नुहुन्छ हजुरले?
न
नो बेबी नो
बाबालाई दियो क्या।
कस कसको ठाउँतिर यसरी बेलचाले मल खन्नुहुन्छ? हाम्रो ठाउँतिर यसरी बेलचाले मल खन्नुहुन्छ
यहीँबाट जाने पो हो नि त। मेरो बल बनाने को बिन्दु लाउर गइरहेको के
ए के भन्थ्यो त बनाएको छ ममा, हामी फेरि बाउडे चोर खाइरहेको छौँ के अरे, खाएर आयौँ भन्छ के अरे, गोराचार गोराचार राखिदिएछ, गोराचार भन्नु त फुक्नु।
कसको गोरु खट्नु
ट्र्याक्टरले अझ बाँझो मार्ने रे, ट्र्याक्टरले नि बाँझो मार्ने भए त किन ट्र्याक्टरले मार्नु पऱ्यो, गोरुले मारेर डल्ला ठोक्नु
झिझो हुन्छ ट्र्याक्टरले जोत्ने ज्याबाट भयो हुन्छ नभए हुन्छ एकैचोटि मात्रै हो।
अरे।
अनि के यो सबै चोत्त हो नि।
काउलो उहाँ डगमारेमा कति
सेलरोटी पकाउँदाखेरि
ल्याउने
त्यो के गर्नको लागि, घुमाउनको लागि प्रयोग गरिने
रोटी घुमाउनुको लागि।
यो कहिले न कहिलेको मैदा हाल्नुभन्दा त यही ठिक छ त अन्त।
त्यो
यसले नि पेट दुख्छ अरे।
धेरै खाएपछि हो जे कुरा पनि
एउटा न एउटा त्यो उस्तो हुन्छ कि साइड इफेक्ट भन्छ।
तिमीमाया के सिलाउनलाई हौ र तेरो कपाल फुत्काउन खोइला नि तिमीमाया भन्छ। सुमिता नमस्ते गर, नमस्ते गर।
कसलाई? वा मलाई चिन्यान्छ अहिले के
छोरा आयो पऱ्यो पर्खा
यस्तो सेतो घाम लागेछ, तर बिच बिचमा बादल पनि छ।
के अरे गाडीको पत्ता
मुस्किल बनाइदियो भर्खरै हाम्रो धनेको
दिएन पऱ्यो
जान्छ खालि
दिन्छ परे त्यो दिनु।
त फेरि
त्यसले पिर पाएको कि।
त्यहाँ त
राउलो नकाट्ने भने मुसलमा खाने
फेरि अब मकै कोदो रोप्ने अनि त्यहाँ खेतमा कति लाग्ने हो।
तिमीलाई यो घाममा मल बोक्दाखेरि कस्तो अनुभव भइरहेछ?
कस्तो अनुभव, एकदम आनन्द।
बाउले नि
यस्तो काम गर्दा कसलाई धौ हुन्छ पहिला भन न, त्यो पहिला त्यो भन।
आफै आफै भन्नु
काम गर्दा जसलाई धौ हुन्छ नि त्यसले खाने होइन, त्यसले हेरेर बस्ने हो।
यो चर्को।
त्यसले
मलाई जस्तो आनन्द आउनुपर्छ काम गर्दा। यहाँको प्रेमलाल त
ओके,
जाँदा उतै घरतिर शीतलमातिर खाने
अँ हुन्छ।
हामी चाहिँ अब चा खाने बेला भयो साथी हो।
त्यो हिउँ खाने भएको अनि त्यसले दुध ल्याएको भएको।
यहाँ तलतिर एउटा छेस्का केही देखेको छौ?
तिमीले देख्यौ कि नै र मैले त एकदम
फुलेछ अब सेतै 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 चाकुसी सेतै।
अब त्यति तल बङ्गुरको छेउ
के कति धौन्छ
के गर्छ
दाना लगेर जान दुईचोटि लोट्नुहुन्छ होला दिदी।
अझ त उरालो
आजकल त ओभान छ बर्खा, अब बर्खा पिच गर्दैछ भन त
ओके, गाडीको बाटो त्यहाँसम्म लैदिनु पर्यो सरकार भन्ने।
यहाँ फोहोर पानी धाराको होइन यो घर फेरि
खोरभरि अन्डै अन्डा छ यो कमला काउचा दिदीको घर।
अझ दुईटा पोथीको दुईटाको
माथि
यदि कसैलाई अन्डा, लोकल अन्डा चाहिएको भए उहाँलाई सम्पर्क गर्नुहोला।
गोटाको 100 रुपियाँ, एउटाको 100 अरे भन्नु होला।
एउटाको 100, तर त्यस्तो भयो भने त अरूको उस्तो कसैले पनि खाँदिनँ।
अन्डा होइन कुखुरै हेर न।
चिया खाने बेला भएको छ।
लाउनु का खानु खानु का खानु पुग्छ।
खानु के पुग्छ,
ऊ तिमीले खाने रे।
मैले खान्न।
बस अब आऊ।
चा खान, दुध हालेको चा खान हो।
कसलाई हो र?
कता गयो कि तिनीहरू दुईटा?
कोसी त बोल्नु
कोसित बोल्ने होला हो।
भलो बनाएको
खान्न, चा खान्न मैले, हजुरहरूले चा खानु।
ले त चा होइन चिया खान्छौँ, चिया
चिया खाने खानु, चा खाने खानु, तर खाना चाहिँ खानु।
धेरै चिनी हाल्छौ।
के अरे हाम्रो त झर्किन जति सबै
लाउनु अङ्कल चिया छ यति लाउनु का धेरै गुलियो रहेछ होइन मुखै भन्नु
एकैछिनको लागि। खिल्ती छ
ला त नि ल लाउ सुदीप।
यिनी चिया लभर रहेछ हो,
किन त्यस्तो खान्न भन्ने भयो भन्ने गरे भयो भन्ने अबदेखि है, अबदेखि खान्न भन्ने
चिया लभर हो कि नै परमेश?
आमा छोरा चिया लगेर हामी
चिया लभर हो हजुर तिमी पनि।
चिच्ची त्यो चोचो फेरि ठ्याक्कै त्यही भ्याउसीको हो के अरे।
ए
भ्याउसीलाई त
चिया खाइसकेपछि फेरि हामी अब फेरि पनि मल बोक्न जाँदैछौँ। हेर्ने नभए तँलाई छिटो अर्को के अरे संसार आउँदाखेरि नि नाच्दै हिँड्ने is favourite त्यो के भन्छ,
ला ला जहाँ पनि भला गर्ने
सबैजना मिलेर मलाई पिट्याम देखा, तिमीलाई घर गएर फुपूलाई भनिदिन्छु। तर यसलाई लडेको भन्न मिल्दैन नि, जाऊ के लडेको भन्न मिल्दैन, हामी मिलेको।
जाऊ के तिमी मलाई मिलेको होइन, एकैछिन मलाई रिस गरेको, मलाई रिस गरेको
के अरे तिमीलाई रिस गरेर के पान्छु बुइनी मैले के पाएँ?
पायौ नि।
अब खाजा खाइसक्यो हामी।
अब फेरि मल बोक्न जाँदैछौँ।
साइला
यो
आऊ दाम
हाम्रो साइलालाई देखाउन
जा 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 जा
आऊ आऊ ते
यो
जा जा
आऊ आऊ।
खुर्पे तिमी हराएको थियो भेट्टाइदिएर बर
जा जा सबैजना जान्न
के
अरे
सबैजना जाम के हिँड्नु त।
फुले पछ्यौरी हाँसी हाँसी
ल जाम फेरि। लाएको पिरती बिर्सु म कसरी। मैले जानेको कि। 1 2 3 ल।
पान फुले पछ्यौरी
हाँसी हाँसी लाएको पिरती
हो गाउँको खै
बिर्सुमा
कसरी।
खै नाचेको
लैजा लैजा पुतली लैजा।
यो नाचे
गर्न घरबाट खाइ घाटै
मने मोचु जा मलाई के भयो त भन्छ। मान्छे देख्दा त माया लाग्ने होइन नि त। रक्सी खाना त
फेरि फुडीहरू हामीलाई त फुडीहरू भनेर
हेर्नु त के अरे बसेको ल।
गोटे जानु
जाने जान्न भन्छ लाग्यो भनेर
जान्न
त्यतै त्यतैतिर खाना है त्यतै।
लाग्यो भनेर सधैँको बाटो।
खाना खाना बुहारी भा खन्ने पाउँदा त बुहारी भन्ने।
बुहारीहरूले ससुराले हेरेर बस्ने हो।
आज साइलाले मलाई छुए होइन ने।
म के छुने त
ठगेछन् हाम्रो साइलाई
ठगे ठगे हो यिनी ठगेको इष्टमित्र।
त्यही भएर हो क्या। हो नि त
दुप्ले पर उहाँ दुप्ले रे दुप्ले
दुप्ले हो होइन, गाँजा चाल्नु
मनपर्ने। ओके बाई बाई, म जान्छु।
ओके
भोलि कि पर्सि तिमी आऊ।
अन्ना म ल बाई बाई।
ल Bye bye.
म एक महिना यतै हो। ढुक्क परेर जाउँ।
यो बर।
गोरु नि हुन्छ।
ल साल दाइ म लागेँ है।
दाजु बाई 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 हेरौँ बाई।
ल बाई, ल बाई बाई, म गएको।
दाजु।
आजको मल बोकाइ चाहिँ हाम्रो यति, हाम्रो भन्दा नि मेरो। म फेरि अब बौर जाने हो, त्यही भएर मैले 4 बज्न लागिसक्यो। अब घर गएर बौर जाने भनेर अरूजनाले मल बोक्दै हुनुहुन्छ पुसै र म चाहिँ अब घर जान्छौँ।